केकको हालत चाहिँ यस्तो भएछ, चिसो भएर यति ठुलो पछ्याउरो ओढेर आएको। नियमहरू चाहिँ यो ए ह्याप्पी न्यु इयर। माले कति रुपियाँ दिनुभयो? वा कति धेरै दिनुभएछ त। यहाँ मासु पाक्दैछ। गमला चाहिँ यति ठुलो छ। सतीशले नि खुलाएको हेर न। हेलो एरोन एरिक। यति फुल रोप्न जान्ने मान्छे त होइन। यो फुलिसकेको फुलमा नि हेर्नु न माथि। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ आजको मेरो यो भिडियो स्टार्ट गर्दैछु साथीहरू। अहिले चाहिँ रातिको 6:30 7 बजिसक्यो साथीहरू। हामी चाहिँ आमाको बर्थडे मनाउनलाई जान लागेको साथीहरू, आमालाई सानो केक लिएर जान लागेको साथीहरू। आज चाहिँ मेरो आमाको बर्थडे हो नि त, अनि मेरो भिडियो मार्फत नै ह्याप्पी बर्थडे टु you आमा। सबैजनाले मेरो आमालाई ह्याप्पी बर्थडे भनिदिनु होला साथीहरू। अनि आज चाहिँ आमाको बर्थडे, अनि हामी चाहिँ अब जान लागेको, खाना खाएरै जान लागेको क्या साथीहरू। हामी चाहिँ अब चाहिँ जान्छौँ। भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। लाग्यो साथीहरू, हामी चाहिँ अहिले चाहिँ 8 बज्न लागिसक्यो रातिको। हामी चाहिँ भर्खर जाँदैछौँ। अब चाहिँ दिदीको घरमा गएर अनि सतीश र दिदीलाई लिएर जानु छ साथीहरू। हेर्दै गर्नु होला है त। उयो कुनाको निकालिदिनु न हौ, त्यो कुनाको। हजुर, ह्याप्पी बर्थडे आमा लेखिदिनु।
नेपालीमा लेखिदिउँ कि इङ्ग्लिसमा?
इङ्ग्लिसमा लेख्दै नि हुन्छ। केक चाहिँ रेडी भइसक्यो साथीहरू। साथीहरू हामीले चाहिँ केक पनि लिइसक्यो है, अब जानुपर्ने हुन्छ फटाफट, ढिलो भइसक्यो। कति चिसो छ बाहिर त, यति चिसो छ। हामी चाहिँ जहिले आउने यहाँ काठमाडौँ बेकरीमा हो क्या साथीहरू। जाउँ। छु चिसो भएर यति ठुलो पछ्याउरो ओढेर आएको छु क्या म चाहिँ। ल हिँड्नु भयो। यो पनि समात्ने हो, त्यो झुन्डाउनु न। बाबु कहाँ जाने?
गर्दै यस्तो गर्दै
हजुरको पन्जा देखाइदिनुहोस् न, पन्जा।
यस्तो गर्दै अर्को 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 अर्को
यी गर्नुहोस् न। वा आएको पनि वा
नमस्ते गर्दै नमस्ते गर्दै
नमस्ते। गुड। त काकालाई मा गरिदिनुहोस्, मा मा यहाँ गालामा, आएको गालामा।
गर्दै यहाँ यहाँ यता यता।
ल हिँड जामा आबा। केकै सरी गएछ साथीहरू, आउँदा आउँदै केकको हालत चाहिँ यस्तो भएछ। केक खाने हजुर, यस्तो भएछ केक।
अनि खानामा के त पति अब
ल टित्ता रे आजको बर्थडे गर्ल।
रे।
हेलो आमा, happy birthday,
हे किन ल्याएको त बिचरा birthday.
चाहे बाबु चाहे
अच्छा केक पनि
happy birthday.
चाहे चाहे ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे यहाँ चाहे चाहे।
धन्यवाद।
Hello Aaron Eric. Eric त कति राम्रो दे. ल happy Losar and happy new year भन्नुहोस् दुईजनाले है।
ह्याप्पी पछार अनि ह्याप्पी नयाँ इयर।
के भने पुसैले कान्छा त कति राम्रो देखेको त भिडियोमा त। ल त्यहीँ त्यहीँ हो सलबित। Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you.
यता यता फेर त। Dear dear मामा, happy birthday to you.
Clap clap गर्नुहोस्। एरिकको घौटी हो नि त्यहाँ है।
ल भयो ल
त्यहाँ बोतलमा नझुस्नु बाबु।
खाइदिनु यसलाई, अलिअलि मुखमा हाल्छ कि बारुद पर्छ।
यो मुखमा हालिहाल्छ फेरि।
ल धन्यवाद छोरीहरूलाई।
ल अब
खासै केक ल्याउनु त नपर्ने हो बिचरा।
ल ल काट्नु काट्नु फुपू ल।
ल काट्नु।
त्यसैलाई यसैले भयो।
अँ चल।
Happy birthday.
Birthday to you, happy birthday to you, happy birthday dear आमा, happy birthday to you.
थोर थोरै खानिदिनु यिनीहरूलाई पहिला फेरि।
ल
खाप्पा
आम्मा सतीश
धेरै खाने होइन है।
भयो त्यति हो अब खाने।
थोरै थोरै खाने है बाबु। आउनुहोस् त।
एरिक, ए
पेटी खायो।
के हो त्यो?
पापड, फर्सीको पापड खायो यसले।
चाङ्किन चल्छ यहाँ त।
ल
मालाई खुवायो।
ल धन्यवाद बाबु।
एरिक मालाई नि खुलाइदिनुहोस्।
ल मलाई सानो खुलाइदियो बाबु।
No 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 no.
अब सतीशले नि खुलाएको हेर न।
धन्यवाद।
अब
सानो।
अझ नि।
होइन यही त दाइ नै हो।
ल ह्याप्पी बर्थडे आमा। न हजुरलाई नि। खै कान्छ?
धेरै नखाऊ, खोकी लाग्छ फेरि।
खोकी लाग्छ है, खोकी लाग्छ।
भयो बाबु।
सबै खिचिरहन्छ फेरि एकजना फेरि।
नआगाइसम्म त ल ल आम्मा
त आएको विषय। दाँत दुख्यो।
छोरे छोरे सानो पक्नु बाबु।
ओए सतीश, नो खाने होइन, धेरै खाने होइन।
ए साह्रै बाबु के सुकादे।
Happy birthday to you.
ल धन्यवाद। ले त सानो।
खोइ वेटै छैन।
दाजी दाजी।
अहिले एकछिनपछि है बाबु।
Happy birthday.
फोटोले फेरि
धेरै खाने होइन है।
एकछिनपछि खाने है बाबु।
त्यो वाइन चाहिँ कसले खाने हो?
यो वाइन चाहिँ आज हामी न्यु इयर मनाउने हो साथीहरू। अब खाइन्छ यो वाइन।
धन्यवाद बाबु। होइन साह्रै पऱ्यो भएछ बाबु। ल धन्यवाद। छोरी ज्वाइँहरूलाई
म त खाँदा लगाइदिनु बिर्सेछु।
ल फुपू आशिष दिन आउँदैन, धेरै बाँच्नु, निरोगी हुनु ल।
ल बाबु बाँकी माने
निरोगी हुनु त्यही हो, स्वस्थ हुनु।
होइन। खासै सधैँ बिचरा केक ल्याउनै नपर्ने हो क्या।
ल आजको बर्थडे चाहिँ सकियो साथीहरू। अब बर्थडे चाहिँ अब चाहिँ यो केक काटेर खाम है अलिकति अलिकति।
बरु अलिक छिटो गऱ्यो भने चाहिँ अहिले फेरि मात्तिन्छ यिनीहरू।
सतीशलाई फेरि हिँडेर नि सबै
यिनीहरू फेरि केक चाहिँ कहिले नि अगाउँदैन फेरि जति खाए पनि।
हेलो
त्यहाँ ल बाबु सिधा, ल सिधा यता आइजानु बाबु, हेराउनु
एरिक हेलो गरिदिनुहोस्।
यता हेरेर गर बाबु।
सतीश यता।
यता उता
हेलो हेलो,
सतीश मम्मीलाई हेलो गरिदिनुहोस्। ऊ मम्मी
मम्मीलाई हेलो गरिदिनु बाबु। ल बाबु
मालाई ह्याप्पी बर्थडे भन्नु।
ह्याप्पी बर्थडे बाबु।
सती एरिक ह्याप्पी बर्थडे मा भन्नुहोस्।
धन्यवाद धन्यवाद बाबु, thank you मेरो राजालाई।
सतीश ह्याप्पी बर्थडे मा भन्नुहोस्।
सतीश मालाई जी गर्नुहोस् पहिला।
जी गर्नुहोस्, जी गर्नुहोस्,
माला ज्यू भन्नुहोस् त बाबु। ल भाइ के मान्नु भने सानो हसमा भन्नु बाबु, हसमा भन्नु बाबु।
हाँस भन्नुहोस्, हाँस।
अलि अलि यता बस्नुहोस् एरन।
अलि यता बस्नु बाबु।
एरिक हजुर पनि त्यहाँ बस्नुहोस्।
ल यता यता
चो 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 भन्छ सतीश फेरि।
ल बाबु
ल ऊ माले पैसा दिनुभयो।
के माने मेरो राजा, बाबु के माने राजा, निरोगी हुने है बाबु।
सतीश ऊ माले पैसा।
सतीश ल्याउनुहोस् जे माला ज्यू गर्नुहोस् ल।
आमा जी गर्नुहोस्, जी ल जी।
सप्पा बाँकी माने निरोगी हुने है। हस् मा भन्नु बाबु। ऊ टाढा पो छ।
आ दादा दादा खै रिक माले कति रुपियाँ दिनुभयो? वा कति धेरै दिनुभएछ त। यहाँ मासु पाक्दैछ साथीहरू। ल हामी चाहिँ अब खान लागेको साथीहरू।
भुजा
थोप्रो नदेखा है।
यहाँ छ
भुजा
कोक भन्।
यो चाहिँ कोक हो साथीहरू।
कोक त अनि आधी आधी हाल्छ र।
कोक आदि त खाने कहाँ
आधी त हुन्छ यसो चिसोमा कसले खान सक्छ र भरिको।
Happy new year.
जे ह्याप्पी न्यु Year.
यसले पो गर्यो त पक्का जडिया जस्तो।
ढेँडो खान लागेको साथीहरू हामी चाहिँ ढेँडो। सतीश साथीहरू म चाहिँ घर पनि आइसकेँ है। बिहान चाहिँ दिदीको घरमा आएर हामी चाहिँ ढेँडो बनाएर खाएँ। मैले चाहिँ त्यो भिडियो चाहिँ धेरै बनाउन सकिनँ कि साथीहरू। अनि म चाहिँ अघि कति बजेतिर आयो, 2 बजेतिर घर आइपुगेँ है। अनि त्यही हो, अब चाहिँ अहिले चाहिँ 5 बजिसक्यो साथीहरू। अनि मेरो जेरेनियम फुलहरू हेर्नु न साथीहरू, यिनीहरूमा नि पानी हाल्न पर्ने साथीहरू। अनि अहिले चाहिँ मेरो जेरेनियमहरू चाहिँ यो पिङ्क कलरको हेर्नु न साथीहरू, सबै फुलिसक्यो साथीहरू। अस्ति कोपिला हालेको जति चाहिँ हेर्नु न मजाले फुले यो पिङ्क कलरको चाहिँ। अनि यसको त हेर्नु न यो बेबी पिङ्कमा हेर्नु त कोपिलाहरू मस्त हाल्दैछ है। यो एउटा चाहिँ अब ओइलिने बेला भयो साथीहरू। यहाँ तल 3-4वटा छ अब फुल्न बाँकी है। अनि यता पनि कोपिला हाल्दैछ, देख्न सक्नुहुनेछ। अनि यो हाइब्रिड रेडमा त हेर्नु न साथीहरू झन् कस्तो मजाले फुल्यो हेर्नु न। तिनवटा गमलामा छ यो चाहिँ सानो सानो, यो तिनवटा गमलाको हो। हेर्नु न कस्तो मजाले फुलेको कि यो चाहिँ। यो पनि अस्ति त बोट कस्तो अनहेल्दी थियो कि यसको बोट चाहिँ साथीहरू कस्तो पहेँलो भएर कस्तो बढ्नै नसकेको क्या, जति स्याहार गरे पनि जति मल माटो हाले पनि। तर अहिले चाहिँ हेर्नु न आफै कस्तो बुस्सी हुँदै आएको छ कि साथीहरू, बोट चाहिँ कस्तो हेल्दी हुँदै आएको छ कि, देख्न सक्नुहुनेछ मेरो जेरेनियमहरू चाहिँ। यो पनि सेम हो साथीहरू, कति नराम्रो भएको थियो सुरु सुरुमा चाहिँ, अहिले चाहिँ हेर्नु न मजाले कोपिलाहरू हाल्दैछ साथीहरू। बोट पनि कस्तो हेल्दी। अनि यो बेबी पिङ्कमा पनि साथीहरू कस्तो मनपर्छ क्या साथीहरू यो मलाई चाहिँ यो कलर। यसको पनि कोपिलाहरू हाल्दैछ है। यो डार्क रेडमा पनि मजाले फुल्दैछ। यो चाहिँ हेर्नु न यसको चाहिँ बोट कस्तो राम्रै छैन कि साथीहरू, माथिबाट न माथिबाट हाँगाहरू पलाउँछ है। कस्तो के गरौँ के गरौँ भयो कि मलाई चाहिँ यो चाहिँ यो फाल्दैन। मसँग यसको बिरुवाहरू पनि टन्नै छ साथीहरू। अनि यो के भन्छ यो अब त यो फुलिरहेको छ नि त, यतिकै त मलाई यस्तो माया लाग्छ उकालेर फाल्नलाई। अनि फाल्ने भन्नाले अर्को ठाउँमा सारिदिने के साथीहरू। तर यति ठुलो छ कि यो गमला चाहिँ यति ठुलो छ अनि बोट चाहिँ यत्रो छ कि, तर पोहोरको मदर प्लान्ट हो यो चाहिँ। अनि त्यसपछि बोट त्यति राम्रो हुन सकेन कि साथीहरू, यसमा के पुगे छैन है। त्यही भएर चाहिँ मैले चाहिँ यो सबै फुलिसकेपछि चाहिँ यदि बोट राम्रो यहाँबाट चाहिँ नयाँ नयाँ मुनाहरू पलायो भने चाहिँ म राख्छु साथीहरू यो गमलामा है। अनि यत्तिकै पहेँलो हुँदै गयो भने चाहिँ म यसलाई उकालेर अर्को भाँडामा सारिदिन्छु। अनि त्यसपछि चाहिँ यसमा चाहिँ मसँग भएको त्यो बिरुवाहरू छ कि साथीहरू टन्नै, यसको पनि नयाँ बिरुवाहरू छ मैले कटिङबाट सारेको, त्यो सारिदिन्छु साथीहरू। गमला चाहिँ मैले यही पोहोर यही गमलामा यही कलरको रोपेको थिएँ क्या साथीहरू। यस्तो मजाले गमलै नदेख्ने गरेर यत्रो यत्रो फुलेको थियो क्या साथीहरू, कस्तो मजाले। अहिले चाहिँ यो चाहिँ मदर प्लान्ट हो नि त पोहोरको, तर नयाँ बिरुवाहरू भन्दा नि मदर प्लान्टहरू यस्तो मजाले फुल्छ नि साथीहरू। पुरानो बोटहरूमा त झन् मलजल पुग्यो भने चाहिँ मल माटो राम्रो भयो भने चाहिँ यस्तो मजाले फुल्छ साथीहरू। तर नयाँ बोटमा त धेरै टाइम लाग्छ नि त बोट बुसी हुनलाई, अनि फुलहरू कोपिलाहरू हाल्नलाई टाइम लाग्छ नि त। पुरानो बोटमा त अलरेडी नै यस्तो बोटहरू बुसी भइरहेको हुन्छ है। त्यही भएर चाहिँ अलि नयाँ बोटमा भन्दा पुरानो बोटमा चाहिँ फुलहरू राम्रो फुल्छ कि साथीहरू। तर मलजल चाहिँ पुग्न पर्यो।
त्यही हो, फुल मात्रै रोपेर हुँदैन नि त। यसमा चाहिँ कस्तो छ भने साथीहरू, यो फुललाई चाहिँ अलिकति धेरै हुन नि नहुने, अलिकति थोरै, अलिकति धेरै भइगयो भने चाहिँ बोटै मरिजाने है। अनि थोरै भयो भने चाहिँ राम्रोसँग नफुल्ने के भन्छ अरे, बोटै नराम्रो भएर बस्ने के साथीहरू, अनि फुल्दै नफुल्ने। अनि यो पनि मजाले कोपिलाहरू हाल्दैछ साथीहरू, हेर्नु न यो फुलिसकेको फुलमा नि हेर्नु न माथिबाट कोपिला हालेर फुल्दैछ कि यो चाहिँ। यसको पनि कोपिलाहरू चाहिँ हाल्दैछ, फुल चाहिँ फुल्दैछ है। बोट चाहिँ यस्तो हेल्दी छ यसको चाहिँ, देख्न सक्नुहुनेछ है। यो मैले कटिङबाट सारेको भयो, यो चाहिँ कटिङबाट सारेको। अनि यो चाहिँ मेरो मदर प्लान्ट हो साथीहरू, पोहोरकै। यसमा चाहिँ मैले अस्ति भर्खरै देख्नुभयो होला मेरो अघिल्लो भिडियोहरूमा, हजुरहरूले त्यो भिडियोहरू हेर्नुभएको छैन भने त्यसमा गएर हेर्न सक्नुहुनेछ मेरो भिडियो। अनि मैले चाहिँ अस्ति भर्खरै मलहरू थपिदिएको थिएँ नि त साथीहरू, देख्न सक्नुहुनेछ। यो चाहिँ मदर प्लान्ट हो कि पोहोरको, मजाले फुलेको यो पनि देख्न सक्नुहुनेछ। अनि यो व्हाइट कलरमा मेरो पोहोर चाहिँ यति बेला चाहिँ व्हाइट कलर चाहिँ फुलेर पनि मैले के कस्तो बोटै पहेँलो हुँदै आएको थियो साथीहरू। अनि यस्तो राम्रो राम्रो फुलहरूमा चाहिँ पहेँलो भएको बोटहरू कस्तो नराम्रो देखिने कि, त्यही भएर चाहिँ मैले चाहिँ उखालेर फ्यालिदिएको साथीहरू। अनि हेर्नु न यसपालि चाहिँ यो व्हाइट कलरले गर्दा नि कस्तो उज्यालो देखेको के यो मेरो फुलहरूमा, हेर्नु न देख्न सक्नुहुनेछ। मेरो जेरेनियम फुलहरू चाहिँ यो ह्याङ्गिङमा पनि अहिले चाहिँ कति धेरै कोपिलाहरू हालेछ साथीहरू, देख्न सक्नुहुनेछ। बोट यस्तो बुस्सी छ यसको चाहिँ, यत्रो छ बोट चाहिँ, टेका लाएर नबानिकन यत्तिकै छोडिदियो भने चाहिँ साथीहरू यो चाहिँ यस्तो तल तल झुन्डेर सबै उस हुन्छ क्या साथीहरू। त्यही भएर यो चाहिँ ह्याङ्गिङमा हो नि त, खास ह्याङ्गिङ बास्केटमा रोप्नु पर्ने, हाम्रोमा चाहिँ त्यस्तो झुन्डाउने ठाउँै छैन क्या साथीहरू। म नत्र ह्याङ्गिङ बास्केट ल्याएर रोप्ने थियो है साथीहरू, तर हाम्रोमा त्यस्तो झुन्डाउने खालको ठाउँै छैन क्या। त्यही भएर चाहिँ मैले गमलामा रोपेर चाहिँ यसरी टेका लगाएर अनि बाँधिदिनु पर्छ क्या साथीहरू यिनीहरूलाई चाहिँ। अनि त्यही हो। अनि यतापट्टिको नि हेर्नु न बोट चाहिँ यस्तो बुस्सी छ, देख्न सक्नुहुनेछ। कोपिलाहरू हेर्नु न कति धेरै हाल्दैछ कि साथीहरू। मलाई चाहिँ डाहै लाग्छ मेरो यो फुलहरू हेर्दा त, मलाई चाहिँ कस्तो हेरिरहँ जस्तो लाग्छ कि मेरो यो फुलहरू चाहिँ। म दिनभरि घर भयो भने चाहिँ त्यही हो साथीहरू, फुल यहाँ बस्ने, त्यसपछि म के भन्छ यो फुलहरू हेर्ने, के पुगे छैन त्यो दिने है। अनि त्यसपछि यो सुकेको फुल पातहरू, सुकेको फुलहरू चाहिँ मलाई चाहिँ निकालिहाल्न मन लाग्छ कि साथीहरू। त्यही भएर चाहिँ मेरो प्रायः जस्तो यस्तो सुकेको फुलहरू, सुकेको पातहरू चाहिँ हुँदैन नि त साथीहरू। मैले दिनको रातै हेरिरहेको हुन्छु मेरो यो फुलहरूमा। त्यही हो, कति ठुल्ठुलो फुल छ कि यो, हेर्नु न लोकलमा हो यो चाहिँ। लोकलमा पनि कस्तो कोही कोही त कति राम्रो फुल्छ नि साथीहरू। मलाई चाहिँ यो कलर चाहिँ एकदम मनपर्छ है साथीहरू। हेर्नु न यसको चाहिँ पातबाटै चिनिन्छ कि साथीहरू। हाम्रो कटिङहरू सार्ने बेलामा कतै के भन्छ अरे कुन चाहिँको बिरुवा हो भनेर चाहिँ हामीले चाहिँ यो पातबाट पनि चिनिन्छ है साथीहरू। यसको चाहिँ पात हेर्नु न कस्तो डिफ्रेन्ट छ नि। अनि यो ह्याङ्गिङको त अलरेडी नै चिनिहाल्ने भयो, यिनीहरूभन्दा नि अझै डिफ्रेन्ट हुन्छ यो ह्याङ्गिङको त। ह्याङ्गिङको त सजिलैसँग चिनिन्छ बोट चाहिँ। यस्तो छ मेरो जेरेनियमहरू चाहिँ। हजुरहरूले मेरो फुलहरू हेरेर पनि के भन्छ अरे कति देखाउनु भएको होला नभन्नु होला है साथीहरू। मलाई चाहिँ यो फुल देखेपछि चाहिँ भिडियो गर्न मन लागिहाल्छ क्या साथीहरू। त्यही भएर चाहिँ यस्तो मजाले फुले अनि भिडियो त बनाउन मन लागिहाल्छ है साथीहरू। अनि मैले जानेको कुराहरू पनि हजुरहरू सामु सेयर गर्न मन लाग्छ। अनि मैले चाहिँ भर्खर सिक्दैछु नि त साथीहरू, म पनि त्यति फुल रोप्न जान्ने मान्छे त होइन, म पनि सबै साथीहरूबाट सिक्दैछु है। हाम्रो युट्युबबाट नि कति धेरै साथीहरू हुनुहुन्छ नि त, मेरो फुलको भिडियो हाल्ने साथीहरू है कति धेरै हुनुहुन्छ नि त। म चाहिँ सबैबाट सिक्दैछु कि साथीहरू। हेर्नु न, मलाई चाहिँ सानैबाट हो क्या साथीहरू यो फुल रोप्न मनपर्ने। मैले गाउँमा हुने बेला पनि कति धेरै फुल रोप्थेँ नि साथीहरू, कति धेरै फुल रोप्थ्यो है। अनि मलाई चाहिँ अरू फुलहरू चाहिँ खासै रोप्न मन लाग्दैन कि, फेरि यो जेरेनियमहरू चाहिँ यस्तो मनपर्छ मलाई। अझ मसँग त्यति कलर छैन साथीहरू, जेरेनियमको कति धेरै कलरहरू हुन्छ नि, मसँग चाहिँ अहिले चाहिँ त्यति धेरै कलरहरू चाहिँ छैन त। तर यो मसँग भएको कलरहरूमा पनि म यो फुलेको देख्दा चाहिँ यत्तिकै खुसी छु साथीहरू है।
मलाई सबसे मनपर्ने फुल भनेको कलर भनेको यही हो साथीहरू, यो र यो बेबी पिङ्क। अनि उतापट्टिको छेउको नि त्यो पनि मनपर्छ। अन्त जुन पनि हेऱ्यो भने चाहिँ, हेरिरह्यो भने चाहिँ जुनै पनि मनपर्छ क्या साथीहरू। यसरी फुल्दा त कसलाई मन पर्दैन र है। अनि यो ह्याङ्गिङमा हेर्नु न, मेरो जेरेनियम फुलहरू चाहिँ यस्तो मजाले फुलेको साथीहरू। अब भर्खर त सिजन लाग्यो है, पुस माघ फागुनतिर झन् यति मजाले, यो माघतिर झन् यति मजाले फुल्छ साथीहरू यो जेरेनियम फुल चाहिँ। अझै मलाई नर्सरीमा, अस्ति चाहिँ नर्सरीमा गएको साथीहरू म जेरेनियमको किन हो अरू ठाउँमा आएछ कि आएको छैन है। मैले चाहिँ म सधैँ गइराख्ने नर्सरीमा चाहिँ जेरेनियमको बिरुवा नै नआएको रहेछ कि साथीहरू। मलाई चाहिँ नयाँ नयाँ बिरुवाहरू आयो भने चाहिँ मलाई चाहिँ रोप्न मन छ है, त्यही भएर चाहिँ म अस्ति चाहिँ नर्सरी गएको थिएँ। अनि जेरेनियमै नआएको रहेछ कि, अरू अरू सिजनल फ्लावरहरू चाहिँ छ साथीहरू टन्नै, तर जेरेनियमहरू चाहिँ आएको छैन है। पछि आयो भने चाहिँ म नयाँ नयाँ बिरुवाहरू पनि ल्याउने छु। यो चाहिँ मेरो जेरेनियमको यहाँ देन्थसको छ साथीहरू। अस्ति तिनवटा रोपेँ है मैले, अस्ति तिनवटा रिपोर्टिङ गरिसकेँ। अनि एउटा चाहिँ यहाँ बाँकी छ साथीहरू, अरू चाहिँ मैले उता बारीतिर सारिदिएको छु। अनि यो क्यालान्चो हेर्नु न, यो साल त नफुल्ने रहेछ कि हो, यो चाहिँ बोट त यस्तो दामी हो, तर यहाँ एउटा कोपिला हाल्दैछ एउटा हाँगामा चाहिँ। अनि योहरू चाहिँ भयो मेरो जेरेनियमको बिरुवाहरू कटिङबाट सारेको। खासै धेरै त छैन अहिले चाहिँ, मैले चाहिँ उता पोली ब्यागमा सारिदिएको छु नि त साथीहरू। यो पनि अस्ति मैले रिपोर्टिङ गरेको, यो पनि मजाले फुलेको साथीहरू, कोपिलाहरू देख्न सक्नुहुनेछ कस्तो मजाले हालेछ। अनि यो भयो अस्ति मैले रिपोर्टिङ गरेको। यहाँ हेर्नु न मेरो कुखुराले त यो उसाहरू देख्नै हुँदैन कि साथीहरू, एकछिन छोड्यो भने चाहिँ कति चाँडै खाइदिन्छ क्या। अनि यो चाहिँ यो भयो अस्ति रिपोर्टिङ गरेको देन्थस है। अनि यो भयो जेरेनियम पनि फुल्न सुरु भयो साथीहरू। अनि यो ह्याङ्गिङमा अब यतापट्टि जाऊँ ल, यो डार्क रेडमा पनि यो दुइटै गमलाको एउटै कलरको हो साथीहरू, देख्न सक्नुहुन्छ। हजुरहरूले बोट हेरेर नै थाहा पाइसक्नुभयो होला है। यो चाहिँ डार्क रेडमा। अनि यो पनि हेर्नु न, यो झन् कस्तो मजाले हेर्नु त, कस्तो हेल्दी छ कि प्लान्ट चाहिँ। मेरो क्यालन्चो चाहिँ यत्तिको फुल्दैछ साथीहरू। अनि यतापट्टि चाहिँ यहाँ पनि जेरेनियम राखिदिएको छु साथीहरू मैले, उतापट्टिको साइडमा नअटेको भएर यो गमला, सानो गमलालाई चाहिँ मैले यहाँ राखिदिएको छु। यो मेरो ह्याङ्गिङमा हेर्नुहुन्छ, दिन प्रतिदिन यसको चाहिँ बोट बढ्दैछ साथीहरू, देख्न सक्नुहुनेछ। यो चाहिँ पुरा मेरो जेरेनियमकै बिरुवाहरू हो साथीहरू। यहाँ हेर्नु न, यो चाहिँ कस्तो हो मजाले फुलेछ, कोपिलाहरू देख्न सक्नुहुनेछ। बोट पनि कस्तो हेल्दी छ कि साथीहरू। यहाँ क्यालान्चो, यहाँ व्हाइट कलरको, यो पनि ह्याङ्गिङमा हो साथीहरू। मैले चाहिँ यहाँ चाहिँ दुई लाइन राखिदिएको छु कि साथीहरू, उतापट्टि चाहिँ सबै पोली ब्याग, अनि यो अगाडि पनि आधा गमला आधा पोली ब्यागमा रोपिदिएको छु कि साथीहरू। यतापट्टि चाहिँ मेरो लालुपाते, हजुरहरूले सधैँ नै देख्नुभएको, सधैँ नै देख्नुहुन्छ यो लालुपाते चाहिँ है मेरो भिडियोमा। अनि मेरो यो बगमभेलिया चाहिँ यस्तो छ साथीहरू, अहिले चाहिँ पुरा झरिसक्यो, अब चाहिँ यसको चाहिँ लगभग त्यही हो साथीहरू। आजको मेरो भिडियो चाहिँ म यहीँ इन्ड गर्छु साथीहरू। हिजो चाहिँ हामी तल गएँ है, अनि आमाको बर्थडे मनाएर पनि बिहान हामी चाहिँ बिहान फर्केको। हिजो चाहिँ वहीँ माइतमै बास बसेँ साथीहरू हामी चाहिँ। अनि त्यसपछि बिहान आएर दिदीको घरमा आएर चाहिँ हामीले ढेँडो ओह्रालेर खाएको कि साथीहरू। मैले चाहिँ त्यो भिडियो चाहिँ धेरै लामो बनाउन सकिनँ। अनि त्यही हो साथीहरू, once again happy new year. अनि मेरो भिडियो चाहिँ आज म यहीँ इन्ड गर्छु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै नेक्स्ट भिडियोमा भेटौँला है त। Bye bye.